हाम्रा दुईजना भाइहरूमाथि जाने गोली चलेको छ, एउटाको खुट्टा काट्नुपर्ने अवस्था आएको छ, अर्कोलाई चाहिँ फोक्सोमा छिरेको छ। तेस्रो गोली चल्यो भने गोलीको जवाफ मट्याङ्ग्रा हुन सक्दैन। यो कुरा पनि म यहाँबाट निवेदन गर्न चाहन्छु। हामी शान्तिको पक्षमा यहाँ नेपाललाई चाहिँ शिवजीको देश, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, गोरखनाथको देश, वसुधैव कुटुम्बकम, 116 राष्ट्रले चाहिँ लेखेर शान्ति क्षेत्र भनेर दिएको छ। म यहाँबाट सबभन्दा पहिला श्रद्धेय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई म आग्रह गर्न चाहन्छु, 116 राष्ट्रलाई विश्वले चाहिँ शान्ति क्षेत्र भनेर लिएको चाहिँ छ। तपाईँहरू नेपालमा हिन्दू राष्ट्र स्थापना गर्न चाहनुहुन्छ, तर नेपालको लागि चाहिँ शान्ति क्षेत्र मान्न तपाईँहरू चाहनुहुन्न भने तपाईँहरूले कसरी चाहिँ स्थापना गरेर चाहिँ हिन्दू राष्ट्र नेपालमा स्थापना हुन्छ? म उहाँ चाहिँ जगन्नाथपुरीका चाहिँ शङ्कराचार्य महाराजलाई पनि म भन्न चाहन्छु, सबभन्दा पहिला 117औँ नम्बरमा नेपाललाई शान्ति क्षेत्रको हस्ताक्षर भारतले तत्काल गर्नुपर्छ। यो निवेदन यो विश्व शान्तिको पक्षमा गोरक्ष भूमि नेपालबाट हामी गर्न चाहन्छौँ।